नमस्कार, पावर न्युजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी र समसामयिक सन्दर्भमा आज जनतालाई सम्बोधन गरेका छन्। प्रधानमन्त्रीको सम्बोधनबाट छानिएका केही खास अंश जोड्नु अघि कोरोना सन्दर्भका केही पछिल्ला महत्त्वपूर्ण घटनाक्रम र सन्दर्भको चर्चा गरौँ। वीरगञ्जको नेसनल मेडिकल कलेजमा मृत्यु भएर दाह संस्कार भइसकेका व्यक्ति कोरोना संक्रमित रहेछन् भन्ने तथ्य हप्ता दिन बितिसकेपछि सार्वजनिक भएको छ आज। यो हो नेपालको बेहाल अवस्था। कोरोना मामलामा भइरहेका गम्भीर खेलवाडका घटनाक्रमहरू 1, 2, 3 गरेर आजको कार्यक्रममा प्रस्तुत हुनेछ। एकजना संक्रमित भेटिए भन्दा सनसनीपूर्ण खबर जस्तो लाग्थ्यो पहिले, अब त दिनमै 100 हाराहारीमा संक्रमित थपिने अवस्था बनेको छ नेपालमै। देशभरमा संक्रमित संख्या 700 नजिक पुगेको छ यो कार्यक्रम रेकर्ड हुँदै गर्दासम्ममा। काठमाडौँमा दैनिक संक्रमित थपिने क्रम बढ्दो छ। भेटिएका संक्रमितको कन्ट्याक्ट ट्रेसिङको सञ्जालभित्र छिरेर गणना लगाउने हो भने काठमाडौँमा मात्रै तत्काल 1000 माथिको परीक्षण त एकै दिनमा गर्नुपर्ने अवस्था आइसकेको छ। बुढानीलकण्ठमा भेटिएका संक्रमितबारे विस्तृत विवरण पनि आजको कार्यक्रममा जोड्नेछु। उता किर्तिपुरमा सडकमै एकजना वृद्ध मृत भेटिएका छन्। उनको हातमा भारी बोक्ने नाम्लो थियो। मजदुरी गर्ने वृद्धको मृत्युको कारण, उनको संक्षेप परिचय र सडकमा कोही भोकै मर्न नपर्ने प्रधानमन्त्रीको घोषणा जोडेर त्यो मृत्यु प्रकरणलाई पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यी लगायत कोरोना अपडेट र अन्य प्रसङ्ग पनि समेट्ने प्रयास हुनेछ। सुरुवातमा प्रधानमन्त्रीको आजको सम्बोधनको यो संक्षेप अंशबाट सुरु गरौँ।
महामारी विस्तार भएको ठाउँलाई सिल गरी त्यहाँ युद्ध स्तरमा परीक्षण तथा नियन्त्रणको कार्यलाई अघि बढाइनेछ। यस महामारीसँग जुझ्न सबै सरकारी निकायहरू चुस्त र प्रभावकारी हुनै पर्दछ। समयको चुनौती सामना गर्न नसक्ने कुनै पनि संरचनाको नेतृत्वको तत्काल पुनर्व्यवस्था गरिनेछ। राष्ट्रिय सङ्कटको यस घडीमा खेलेको भूमिकालाई नै सम्बन्धित व्यक्तिको मूल्याङ्कनको मुख्य आधार बनाउँदै दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। मानिसका लागि जीवन पहिलो कुरा हो। रोग वा भोक केहीबाट पनि हाम्रा देशवासीको जीवन जोखिममा पर्न नदिन सरकार हदैसम्म प्रयत्नशील रहन्छ। विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल अनुरूप घर फर्कनेहरूको सीमा पार गर्नु अघि अनिवार्य परीक्षण हुनुपर्ने थियो, जसले महामारीलाई समुदाय स्तरमा फैलिनबाट धेरै हदसम्म जोगाउन सक्थ्यो। तर छिमेकी मित्र राष्ट्र भारतबाट अधिकांश घर फर्कनेहरू नियमको पालना र परीक्षण बिना नै अनेक कष्ट झेल्दै ठूलो सङ्ख्यामा सीमा पार गरिरहनु भएको छ। परीक्षणको अभावमा महामारी तीव्र गतिमा फैलिनमा यसले पनि योगदान गरिरहेको छ। स्वदेश भित्रिसक्नुभएका दाजुभाइ दिदीबहिनीहरूले छिटो परीक्षण गर्न, सामाजिक दूरी कायम गर्न, सुरक्षित ढङ्गले क्वारेन्टिनमा रहन र अन्य नियमहरूको पालना गर्न जरुरी छ। कोही पनि रहरले मात्र विदेशिएको हुँदैन। कोरोना सङ्क्रमण जो कसैलाई पनि हुन सक्छ, कसैले पनि इच्छाले सङ्क्रमण बोकेर फर्किएको पनि हुँदैन। कसैको पनि बोली र व्यवहारबाट घर फर्किएकाहरूको आत्मसम्मानमा चोट नपुगोस् भन्नेमा सचेत रहन म सबै देशवासीहरूलाई आग्रह गर्दछु। घर फर्किएका सबै दिदीबहिनी दाजुभाइहरूलाई आफ्ना कारणले आफ्नो परिवार, छरछिमेक तथा समुदायमा महामारी नफैलियोस् भन्नेमा सतर्क रहन र चिकित्सक तथा प्रशासनको सल्लाह बमोजिम स्वास्थ्य सम्बन्धी अन्य नियमहरूको पालना गर्न अनुरोध गर्दछु।
अब आजको मूल विषयमा प्रवेश गरौँ। वीरगञ्जको नेसनल मेडिकल कलेजमा एक साता अघि मृत्यु भएका वृद्धलाई कोरोना पोजिटिभ रहेको नतिजा आज आएर सार्वजनिक भएको छ। मलामी गएर आफ्नो संस्कार पनि पुरा गरेर दाह संस्कार भएको थियो। ती व्यक्ति कोरोना संक्रमित रहेछन् भन्ने तथ्य हप्ता दिन बितेपछि सार्वजनिक हुन्छ। अब भन्नुहोस्, नेपालको बेहाल अवस्था दर्शाउने योभन्दा अर्को उदाहरण के खोज्नु?
जेठ 4 गते राति मृत्यु भएका बारा जिल्लाका 70 वर्षीय वृद्धको शव परिवारलाई जिम्मा लगाइएको थियो र धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको थियो। मलामी मात्रै थिए 50 जना, उनको दाह संस्कारमा 50 जना मलामी रहेको बताइएको छ। 4 गते मृत्यु भएका वृद्धको शरीरमा कोरोना सङ्क्रमण थियो भन्ने यथार्थ आज 12 गते 8 दिनपछि थाहा भएको छ। यो हदको लापरवाही सायद विश्वका अरू कुनै देशमा हुन्छ होला। नारायणी अस्पताल र पर्साका सिडिओले मृतकको शरीरमा कोरोना सङ्क्रमण रहेको परीक्षणबाट पुष्टि भएको जानकारी दिएका छन्। नेसनल मेडिकल कलेज अहिले आएर बल्ल सिल गरिएको छ एक हप्तापछि। स्वास्थ्य मन्त्रालयले यसबारे आधिकारिक केही विवरण आज दिउँसोसम्म पनि दिएको छैन। जेठ 2 गते अस्पताल भर्ना गरिएको थियो ती वृद्धलाई। उनलाई क्षयरोग, दम र निमोनियाको समस्या थियो। भेन्टिलेटर सहितको उपचार उनलाई दिइएको थियो। कोरोना परीक्षणका लागि स्वाब लिइएको थियो तर तत्काल रिपोर्ट आएन। उनको जेठ 4 गते राति मृत्यु भएको थियो। यो मात्रै होइन, यस्ता घटनाको माला गाँस्दै जाने हो भने सरकारको गलामा पहिर्याउन मिल्ने लामो माला गाँसिन्छ। अरू पनि सुन्नुहोस् है। चितवन स्थित भरतपुर अस्पतालको आइसियुमा एकजना 48 वर्षीय पुरुषको पनि आज मृत्यु भएको छ। उनको शरीरमा कोरोना सङ्क्रमणको शङ्कामा परीक्षणका लागि स्वाब लिएको छ तर नतिजा भने आइसकेको छैन। भरतपुर अस्पतालको आइसियुमा उनको निधन भएको हो। नवलपरासी रामग्राम 5 का उनलाई लुम्बिनी अञ्चल अस्पताल बुटवलले भरतपुरमा रिफर गरेको थियो। उनको श्वास प्रश्वासमा समस्या थियो, छाती दुख्ने र बान्ता हुने लक्षण थिए। बुटवलमा लिएको स्वाबको नतिजा आउन नपाउँदै उनको मृत्यु भयो। भरतपुर अस्पतालले पनि उनको परीक्षणका लागि स्वाब लिएको जानकारी दिएको छ। नेपालमा कोरोना शङ्कास्पद बिरामीको मृत्यु भएपछि मात्रै कोरोना परीक्षण हुने वा परीक्षण नतिजा आउने अवस्था अब त सामान्य नियति जस्तै बनिसकेको छ। सङ्क्रमण पुष्टि भएकाहरूको मृत्युमाथि सरकारको समवेदना भन्दा पनि इगो हाबी भएको छ। प्रधानमन्त्रीले नै संसदबाट खासमा कोरोनाबाट मृत्यु भएको त होइन, तर विश्व स्वास्थ्य सङ्गठनको परिभाषाले कोरोनाबाट मृत्यु भएको स्वीकार्न बाध्य गराएकोले हामीले कोरोनामा उनीहरूको मृत्यु गणना गर्नुपर्ने बाध्यता छ भनेर प्रधानमन्त्रीको अभिव्यक्ति आउँछ। सरकार सकभर कोरोनाका कारणले नेपालमा मृत्यु नभएको होस् भन्ने प्रमाणित गर्न र प्रचार गराउन निकै प्रयत्नरत देखिन्छ, तर आफ्नो जिम्मेवारी पुरा गर्ने मामलामा सरकार निकम्मा साबित भएको छ। बुटवलकै कोरोना अस्पतालमा भर्ना भएका एकजना पुरुषको निधन भएपछि मात्रै कोरोना परीक्षण भएको थियो। यसअगाडि हप्ताभन्दा बढी समय शव अस्पतालमै रह्यो। कोरोनाको शङ्का जोडिएका मृत्युका अधिकांश केस यदि केलाउने हो भने समयमै कोरोना परीक्षण नै नभएको अवस्था देखिन्छ। परीक्षणका लागि स्वाब लिएकाहरूको पनि नतिजा नआउँदै मृत्यु भएको अवस्था छ। समयमै परीक्षण नतिजा नआउने र मृत्युको कारणबारे अस्पताल, सरकार र आफन्त बीचमा समन्वय अनि गएर समझदारी, समान बुझाइ नहुँदा कोरोना शङ्का जोडिएका मृत्युका जति पनि केसहरू छन्, घटनाहरू छन्, ती सबै विवादित बनिरहेका छन्। बुटवलमै केही दिन अगाडि कोरोना सङ्क्रमित गुल्मीका एक पुरुषको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको थियो, तर उनको शव 30 घण्टासम्म व्यवस्थापन हुन सकेन विवादका कारणले। सिन्धुपाल्चोक 12 विषय 9 की एकजना सुत्केरीको पनि मृत्यु भयो, त्यो मृत्यु पनि विवादित बन्यो। अघिल्लो बिहिबार धुलीखेल अस्पतालमा उनको मृत्यु भएको थियो, तर शनिबार साँझ मात्रै उनको कोरोना सङ्क्रमणबाट मृत्यु भएको आधिकारिक पुष्टि गरियो। काठमाडौँमा सङ्क्रमणको पारो चढ्दै गएको छ। सङ्क्रमितका सबै आँकडा र रेकर्डहरू अब केन्द्रीय राजधानी काठमाडौँले तोड्ने ट्र्याक रेकर्डहरू सामुन्ने आउँदैछन्। आउने दिनहरू सङ्क्रमित सङ्ख्या थपिने हिसाबले निकै भयावह हुने पक्का छ।
काठमाडौँमा। काठमाडौँ बुढानीलकण्ठ नगरपालिकामा एकजना स्वयंसेवीमा सङ्क्रमण पुष्टि भएको छ। बुढानीलकण्ठका मेयरका अनुसार करिब 35 वर्ष उमेरका ती व्यक्ति वडा नम्बर 3 का हुन्। आफ्नै गाडीमा एम्बुलेन्स सरहको सेवा दिएर गाह्रो साह्रोमा परेकाहरूलाई उनले सहयोग गर्दै आएका थिए। अहिले उनको परिवार र सम्पर्कमा रहेकाहरूको ट्रेसिङ र परीक्षण गर्ने तयारी भइरहेको छ। बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव प्रसाद खरेलसँगको यो कुराकानी सुनौ। त्यसपछि किर्तिपुरमा मृत भेटिएका वृद्ध मजदुरको व्यवहारिक मृत्यु र अन्य प्रसङ्ग हुनेछन्। मेयरसँगको यो संवाद सुनौ।
झन्डै झन्डै 500 भन्दा बढी आरडिटी टेस्ट गऱ्यौँ हामीले।
हजुर।
बुढानीलकण्ठ नगरपालिकामा 500-600 आरडिटी टेस्टमा हाम्रो 32 जनालाई पोजिटिभ आयो, आरडिटीबाट पोजिटिभ देखायो।
ए
त्यसपछि आएर ती पोजिटिभ आउने लगायतका केही केही अग्रपङ्क्तिमा रहेका स्वयंसेवकको स्वाब सङ्कलन गरेर हामीले करिब करिब 100 जनाको 90 जनाको मान्छेको स्वाब पठायौँ। त्यो स्वाबबाट चाहिँ अहिले 44 जनाको रिपोर्ट हामीसँग प्राप्त भयो। पहिलो लटको 44 जनाको रिपोर्टमध्ये एकजना 35देखि 40 वर्षभित्रको एकजना स्वयंसेवक लागिरहेको खटिरहेको साथी पोजिटिभ आयो भन्ने कुरा भयो। त्यसै अब अरू चाहिँ अरू आउन 50 जनाको आउन बाँकी नै छ। अब यहाँ छलफल हुँदैछ, भर्खर रिपोर्ट प्राप्त भयो। रिपोर्ट प्राप्त भएपछि सम्बन्धित मान्छेसँग कुराकानी भयो। सम्बन्धित मान्छेलाई त्यहाँ तलबाटै लगिसक्यो, आइसोलेसनमा लगिसक्यो। लगेर चाहिँ उहाँसँग काउन्सिलिङ गर्ने काम हुँदैछ। उहाँको चाहिँ हिस्ट्री, उहाँको कन्ट्याक्ट ट्रेसिङ छलफल गर्ने काम जारी छ।
हजुर।
उहाँ चाहिँ अलि निजी गाडीमा धेरैजना दुखी बिरामीहरूको सेवा गर्ने मान्छे पर्नु भएको छ।
ए हजुर, उहाँ निजी एम्बुलेन्स चालक।
चार पाँचजना हाम्रा चार पाँचवटा गाडीमा खुब थुप्रै 2000भन्दा बढी मान्छेहरूलाई बिरामीहरूलाई बोकेर हिँड्ने मान्छेहरू चार पाँचजना छन्। चार पाँचजना मध्ये एकजना मान्छे परेका छन्। अब बिरामी बोक्ने, लाने, त्यसपछि हस्पिटल लाने, फोटो खिच्ने, अब डायलिसिस गर्न लाने, अनेक किसिम आपद परेकालाई गर्ने।
हजुर हजुर हजुर।
अब धेरै मान्छेलाई देखिएन, उहाँलाई पोजिटिभ भएर देखायो।
जस्तो अब उहाँ अहिले उहाँ एकजनाकै सञ्जाललाई हामीले ट्रेसिङ गर्ने हो भने कतिजना जतिलाई ट्रेसिङ गर्न पर्ने उहाँको नेटवर्कमा देखिन्छ लगभग?
अब त्यो उहाँको सम्पर्कमा अब कहिलेदेखि भनौँ, 2 महिनादेखि त्यो जारी थियो काम उहाँको।
हजुर।
त्यो 2 महिनादेखिको हेर्ने हो भने 2000 जति भयो होला त्यो हिसाबले।
ए उहाँले सेवा गरेको ओभरअल काठमाडौँमा हुन्थ्यो कि बुढा नीलकण्ठ क्षेत्रमा मात्रै?
विशेष गरेर बुढानीलकण्ठ र फाटफुट्ट काठमाडौँ वरपरका मान्छेहरू पनि गर्ने गरेका थिए भन्थे। फेरि हेलमेट लाउँथे, पिपी लाउँथे, बडा सुरक्षित हिँड्ने हिसाबले सेनिटाइजर उहाँले गर्न सकिन्छ सबै काम पनि गर्नुभएको छ।
ए हजुर। अँ
गर्दा गर्दै पनि उहाँलाई देखायो। अब मेसिनले देखाएको कुरालाई मान्नुपर्ने भयो। फेरि पुनः टेस्ट गर्ने होला भोलि पर्सि के छ, अब यो सबै कुरा गर्ने कुरा त अगाडि बढ्ला। अब उहाँको अहिले व्यक्तिगत रूपमा भनेको छैन। अब यो एरिया भन्न मिल्दैन अहिले। टोलमा त मान्छेहरूले मोटामोटी आकलन गरिसके होलान्। अब हामीले पनि अब एलर्ट सानो सानो एरिया चाहिँ यसरी चाहिँ भएर नाम त भन्नै पर्ला केही समयपछि, नामै नभनिकन यो एरिया भएर अब भित्री भित्री रूपमा कुराकानी गर्दा नि त्यो थाहा भइहाल्छ टोलमा स्थानीय मान्छेको।
हो हो हो।
त्यस कारण अहिले
उहाँहरूको त मिडियाहरूमा पनि आएको थियो होला, उहाँहरूले एकदमै राम्रो काम पनि गरिरहनु भएको थियो, अप्ठ्यारोमा परेको सहयोग।
आफै फेसबुकमा आफै हाल्नुहुन्थ्यो, आफै गर्नुहुन्थ्यो, आफै प्रचार गर्नुहुन्थ्यो, एकदम खुसी भएर उत्साही भएर प्रचार गर्नुहुन्थ्यो।
हो हो हो। है, उहाँहरूको काम पनि राम्रो काम थियो, किनभने अप्ठ्यारोमा परेकाहरूलाई उहाँहरूले सहयोग गर्नुभएको थियो होइन, त्यस फ्रन्ट लाइनमै काम गर्नुभएको थियो। अब बाँकी रहेको छ अझै जुन रिपोर्ट आउन बाँकी, त्यो चाहिँ रिपोर्ट कहिलेसम्म आइसक्छ अनि त्यसमा पनि अब पोटेन्सियल अरू सङ्क्रमित हुने चान्सेस कति छ मेयर साहब?
हो, अब हुने नै भयो नि। अब यहाँ त 2 जना मात्रै हुनसक्छ, नहुन पनि सक्छ, अर्को 4 जना 5 जना 10 जना पनि हुनसक्छ, के ठेगान त।
हो हो।
हामी कहाँ त हजारौँ मान्छेहरू, प्रशस्त खटेका मान्छेहरू, स्वयंसेवक। अब खाना खुवाउने पनि हामी दिनको 3000 4000 मान्छेलाई खाना खुवाउँथ्यौँ पहिला। यी सबै गरिसकेर थुप्रै मान्छेहरूमध्ये अब अझै हामीले आरडिटी टेस्ट गर्न बाँकी नै छ, स्वाब लिन बाँकी छ शङ्कास्पद व्यक्तिहरूलाई। वरपर सबैलाई त्यहाँ एलर्ट गराउने काम हामी एकछिनपछि गर्छौँ। क्वारेन्टाइनमा पनि 32 जना जति मान्छे राखेका छौँ हामीले र अब सबैलाई सचेत बनाउँछौँ। मान्छेहरू सचेत भएको छ, यसले एक किसिमको तनाव बढाएको छ।
हजुर।
अब एक दिन न एक दिन कसै न कसैलाई त यसले आक्रमण गर्ने नै थियो, गर्छ नै। अब हामी जति होसियारी भए पनि हुने नै कुरा छ यो।
हो हो। अनि मेयर साहब आजै आउँछ बाँकीको रिपोर्ट कि कहिले आउँछ?
आज बेलुकासम्म हामी एकदमै छिटो हतार गरिरहेका छौँ, हामी भनिरहेका छौँ त्यहाँ अब औपचारिक रूपमा भरे बेलुका चाहिँ नभए भने भोलि बिहान 10 बजेसम्म चाहिँ आउला भन्ने अनुमान।
अब हामीले तत्काल चाहिँ कति जतिको हामीले आज भोलिमा ट्रेसिङ मार्फतको टेस्टहरू गर्दैछौँ?
आज हामी गर्न सक्दैनौँ, किनभने हामी त्यो नआएसम्म गर्दैनौँ, किनभने हामीसँग PCR को किट पनि धेरै छैन। त्यसपछि डिफाइन गर्नु पर्यो, कस्तालाई गर्ने भनेर भन्नु पर्यो। यहाँ तत्काल नजिकको उसको परिवार, उसको छिमेकी, वरपरका साथीहरूलाई चाहिँ अलिक विशेष गरेर पहिला ध्यान दिने हो। ल्याबका मान्छेहरू पनि एकदमै गाह्रो भएर तत्काल त्यो तयारीमा छैनौँ। भोलि चाहिँ हामी अब त्यो कन्ट्याक्ट ट्रेसिङ गर्ने योजना आज हामी छलफल गर्दैछौँ सर आज।
दर्शकवृन्द, हामी एउटा ब्रेकका लागि रोकिन्छौँ। ब्रेकपछि बाँकी प्रसङ्गसहित उपस्थित हुनेछु। दर्शकवृन्द, अब प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रका नाममा गरेको सम्बोधनमा केन्द्रित हौँ। आजको सम्बोधनका केही छानिएका र हामीले सम्पादन गरेका केही महत्त्वपूर्ण अंशहरू हेरौँ, सुनौँ।
महामारीका कारण माध्यमिक शिक्षा परीक्षा SEE सञ्चालन हुनभन्दा 2 दिन अगाडि स्थगित गर्नु परेको थियो। यो परीक्षा सञ्चालन हुन नसक्दा लाखौं विद्यार्थी अहिले अन्यलमा छन्। अहिले तत्काल परीक्षा सञ्चालन गर्न सकिने अवस्था पनि विद्यमान छैन। तसर्थ SEE का परीक्षार्थी विद्यार्थीहरूको सिङ्गो शैक्षिक वर्ष खेर जान नदिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले छिट्टै आवश्यक प्रबन्ध मिलाउनेछ। आवश्यक नीतिगत व्यवस्थासहित मन्त्रालयले भर्चुअल कक्षाको समेत प्रयोग गरी सबै विद्यालयहरूमा नयाँ शैक्षिक वर्ष अन्तर्गतको पठन पाठन सञ्चालनको काम अघि बढाउनेछ। यति बेला विदेशमा रोजगारी गुमेर ठूलो सङ्ख्यामा हाम्रा श्रमिकहरू स्वदेश फर्किनु भएको छ। साथै कोरोना महामारीका कारण नेपालमा कार्यरत विदेशी श्रमिकहरू पनि ठूलो सङ्ख्यामा आफ्नो देशमा फर्केको या फर्कने अवस्था रहेको छ। मुलुकमा विद्यमान र यस्ता विभिन्न ढङ्गले सिर्जना भएका रोजगारीका अवसर विदेशमा रोजगारी गुमाएर स्वदेश फर्किएका र स्वदेशमै रोजगारविहीन नेपालीहरूलाई उपलब्ध गराइनेछ। कोरोना भाइरसको महामारी हत्तपत्त नहट्न पनि सक्छ भन्ने वास्तविकतालाई हामीले आत्मसात गर्नुपर्दछ। भाइरसको औषधि छैन, यस भाइरसको पनि औषधि छैन। विज्ञहरू भनिरहेका छन्, यस भाइरसका विरुद्धको नयाँ खोप पत्ता नलागेसम्म यस महामारी विरुद्ध नियन्त्रण गर्ने उपलब्ध उपाय भनेकै हाम्रो आनीबानी र आहार विहारमा आवश्यक सतर्कता अपनाउनु हो। हालसम्मका उपायहरू हुन् भाइरसलाई व्यक्तिबाट व्यक्तिमा सर्न नदिन, सामाजिक दूरी कायम गर्ने र हरेक व्यक्तिमा प्रतिरोधी क्षमता वृद्धि गर्ने। सोचौँ, हुने खाने हुन् वा हुँदा खानेको, अचारको रूपमा होस् वा तरकारी, हाम्रा भान्सामा प्रयोग हुने केही तत्त्वहरूमा किन समानता पाइन्छ? किनकि त्यसमा औषधीय तत्त्व छ। हाम्रा पूर्वजहरूले हजारौं वर्ष अगाडिदेखि गहिरो अनुसन्धान गरेर प्रचलनको रूपमा अगाडि सारेका हाम्रो भान्सामा प्रयोग हुँदै आएका ती औषधीय तत्त्वले रोगको प्रतिरोध क्षमता बढाउन बल पुर्याइरहेका छन्। तसर्थ निरोगी नेपाल निर्माणका लागि 5 कार्य गर्न आग्रह गर्दछु। पहिलो, यस महामारीसँग लड्दै निरोगी नेपाल निर्माणमा आफूलाई तयार राख्न उपलब्ध आहारलाई स्वच्छ र सन्तुलित बनाऊ। दोस्रो, लकडाउनको समयमा उपलब्ध फुर्सदलाई स्वस्थ रहन उपयोग गरौँ। शारीरिक र श्वास प्रश्वासको चुस्तताको लागि घरैभित्र व्यायामलाई निरन्तरता दिउँ। तेस्रो, भाइरस फोहोरमा रमाउँछ। आफ्नो शरीर र वासस्थान दुवैको सरसफाइमा एकदमै ध्यान दिउँ। चौथो, स्वस्थ रहनका लागि पर्याप्त आराम आवश्यक छ, यसमा ध्यान दिउँ। पाँचौँ, उच्च मनोबल कायम राखौँ। भय र त्रास, चिन्ता र आशंकाले रोग व्याधिका विरुद्धको लडाइँमा कमजोर तुल्याउँछ। अप्ठ्यारो बेलामा केही तत्त्वहरू जनतामा भ्रम फिजाएर आफ्ना अलग स्वार्थ र उद्देश्यहरू पूरा गर्न सक्रिय हुन सक्दछन्। यसरी जनतालाई भ्रमित गर्दै समाजमा असन्तोष फैलाउन उद्धत गैर जिम्मेवार तत्त्वहरूको बहकावबाट सतर्क रहन समेत आह्वान गर्दछु। विश्वव्यापी प्रवृत्ति र हाम्रो मुलुकमा त्यसको प्रभावलाई हेर्दा यस महामारीको सङ्क्रमण अझै केही अवधि जारी रहने देखिन्छ। समुदायमा सङ्क्रमण थप विस्तार हुन नदिन आवश्यक सावधानीका साथ केही नयाँ कदमहरू चालिनेछ। काममा आउने आफ्ना श्रमिकलाई समुदायमा छ्यासमिस नहुने प्रबन्ध गर्ने शर्तमा जुन जुन जिल्लाका श्रमिक हुन् तिनीहरूलाई पहिले कोरोना परीक्षण गरी प्रशासनको निगरानीमा उद्योग व्यवसाय सञ्चालन हुने स्थानमा ल्याउने प्रबन्ध मिलाइनेछ। सम्बन्धित उद्यमीले आफ्नो व्यवसायमा रहने श्रमिकहरूले तोकेको प्रोटोकल पालना गरे नगरेको अनुगमन आफै गरी त्यसको नियमित जानकारी सम्बन्धित प्रशासनिक निकायमा गराउनु पर्नेछ। यसको प्रभावकारिताको आधारमा क्रमशः थप व्यवसाय सञ्चालनको प्रक्रिया अघि बढाइनेछ। चुनौतीको सामना गर्ने, लडेको ठाउँबाट धुलो टकटकाउँदै उठ्ने र अघि बढ्ने नेपालीको चरित्र हो। हाम्रो आनीबानी र खानपिन ठिक हुँदा हामी जोगिन्छौँ र कोरोनालाई पराजित गर्न सक्छौँ। त्यसैले सकारात्मक सोच राखौँ। सरकारले यसलाई निरोगी नेपाल निर्माण अभियान भनेको छ। निरोगी नेपाल निर्माणलाई मूल स्वास्थ्य नीति बनाएको छ। प्रकृति मैत्री स्वच्छ जीवन प्रणाली प्रवर्धन गरी नेपालीको रोग प्रतिरोधी क्षमता वृद्धि गर्न निरोधात्मक कार्यक्रम सञ्चालन गर्ने नीति अघि सारिएको छ। नेपालीहरूको मनोबल उच्च छ र प्रतिरोध क्षमता पनि असाधारण छ। यस महामारीलाई सरकारले अघि सारेका विभिन्न उपायहरूसहित आफ्नो उच्च मनोबल र प्रतिरोध क्षमताका साथ पराजित गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु।
किर्तिपुरको सडकमा भारी बोक्ने नाम्लो हातमा लिएको अवस्थामा सडकमै एकजना मजदुर मृत अवस्थामा भेटिएका छन्। उनको नाम हो सूर्यबहादुर तामाङ। उनको बारेमा मैले किर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अमन महर्जनसँग फोनमा संवाद गरेको छु। यो संवाद सुनौ।
अब घर ठेगाना चाहिँ बेवारिसी हो। 40-42 वर्षदेखि यही बसिरहेको भन्ने खालको जानकारी आएको छ। त्यहाँको स्थानीयहरूसँग बुझ्दा चाहिँ अब यो 40-42 वर्षसम्ममा चाहिँ उहाँले परिवारको बारेमा केही कुरा नै गरेको छैन, कोही परिवारको मान्छे आएर भेट्न पनि आएको छैन भन्ने हिसाबले चाहिँ अब परिवार सम्पर्क विहीन नै भन्नु पर्ला।
कहाँ बस्नुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ चाहिँ यो किर्तिपुर नगरपालिका वडा नम्बर 10 कै चिठु टोल भन्ने ठाउँमा बस्नुहुन्छ।
घर थियो, पौवामा बस्नुहुन्थ्यो या कस्तो ठाउँमा बस्नुहुन्थ्यो?
उहाँ चाहिँ पहिला चाहिँ काम गरेर हिँड्ने मान्छे हो होइन।
हजुर
अनि त्यो घर बनाउने ठाउँमा ज्यामी स्यामी काम गर्ने, भरियाको रूपमा भरियाको काम गर्नुहुन्थ्यो। अझ इभन हिजो उहाँ बितेको चाहिँ 3 बजीतिर बितेको हो। 12 बजेसम्म पनि माथि यो डाँडाका मान्छेहरूले 12 बजेसम्म पनि भारी बोकिरहेको भन्ने खालको चाहिँ यहाँ समाचार सूचनाहरू आएको छ।
हजुर। ए अँ
उहाँ बस्न चाहिँ पहिला त अब कोठा नै भाडा लिएको जस्तो अझ पैसा तिर्नु नपर्ने एउटा चाहिँ स्थानीयको घरमा बस्नुहुन्थ्यो।
अँ अँ।
पछि चाहिँ अलिकति अब के भएर हो यो यस 1-1.5 वर्ष अगाडिदेखि चाहिँ उहाँ पार्टी पौवाहरूमा बस्नुहुन्छ।
उहाँको निधन भएको कारण चाहिँ के रहेछ?
चेक गर्दा चाहिँ उहाँकोमा चाहिँ यो गुप्ताङ्ग वरिपरि अलिकति किरा किरा परेको छ भन्ने खालको चाहिँ जानकारी आएको छ है।
हजुर। ए ए हजुर।
त्यो हिसाबले चाहिँ कालगतिले नै मरेको जस्तो देखिन्छ। र जुन अहिले मिडियाहरूमा, अब तपाईँहरूको यो मिडियालाई भन्नुपर्ने कुरा के हो भने मिडियाहरूमा चाहिँ उहाँ अब खान नपाएर मरेको भन्ने खालको नि सूचना प्रवाह गरेको छ मान्छेहरूले होइन।
हजुर।
अब त्यो चाहिँ होइन, हामीले यो किर्तिपुर नगरपालिकाले जुन खाद्यान्न वितरण गरेर बेला चाहिँ उहाँ बितेर खाद्यान्न खाना खानुहुन्थ्यो होइन।
हजुर
त्यसपछिको बेलामा पनि यो उहाँ जुन ठाउँमा बस्नुहुन्छ नि त्यो ठाउँमा चाहिँ त्यहीँको स्थानीय जस्तो बसिरहेको भएर चाहिँ त्यो टोलकै मान्छेहरूले पनि उहाँलाई बिहान बेलुका दिउँसो चाहिँ खुवाइरहनु भएको छ कि त्यहाँ।
हजुर।
त्यही भएर उहाँ भोकले चाहिँ मरेको होइन, रोगले नै मरेको जस्तो देखिन्छ।
पोस्टमार्टम रिपोर्ट चाहिँ आयो उहाँको?
पोस्टमार्टम रिपोर्ट चाहिँ आएको छैन।
आएको छैन?
छैन छैन
पछिल्लो समय मान्छेहरूलाई चाहिँ यसरी सडकमा सुत्नुपर्ने, पाटी पौवामा बास बस्नुपर्ने अवस्था हुँदैन। आवासको व्यवस्था हुन्छ, आवास नभएकाहरूलाई पुनर्स्थापन केन्द्रहरूमा चाहिँ व्यवस्था गरिन्छ। खाना लाउनमा कुनै समस्या छैन, भोकै मर्दैनन् मान्छे भनेर प्रधानमन्त्रीदेखि केन्द्रदेखि एउटा खालको पोलिसी छ। तर व्यवहारमा अलिक कन्ट्राडिक्सन जस्तो भयो।
होइन। उहाँलाई हामीले यो जुन लकडाउन पछि पार्टीमा बसिरहेको कति भइसकेको थियो, उहाँलाई त्यही घर जस्तो भइसकेको थियो कि अनि अन्त जान मान्नु भएन, त्यही भएर चाहिँ बाहिर पऱ्यो उहाँले। किनभने हामीलाई डर त छ नि उहाँ मार्फत फेरि यो रोग फैल्यो भने त अर्कै समस्या हुन्छ भनेर सकभर चाहिँ सुरक्षित चाहिँ क्वारेन्टाइन जस्तै राखौँ भनेर खोजेको। अलिक जिद्दी स्वभावको, नमान्ने अनि अलिकति फोहोर वचनहरू पनि दिने खालको भएर चाहिँ मान्छेहरूले त्यति नजिक गएर उहाँसँग डिलिङ गर्न पनि गएन कि हामीले प्रयास चाहिँ धेरै गरे।
स्वास्थ्य उपचारको पनि उहाँलाई हामीले व्यवस्था गर्न सकेनौँ।
अनि अब आवासको पनि हामीले व्यवस्था गर्न सकेनौँ। अब उहाँका कमजोरी त अब सडकमा बस्ने मान्छेहरू अब सबै राम्रो बोल्ने, राम्रो लगाउने परिवार सबै भएको भए त किन सडकमा बस्थ्यो होला र? त्यस्तैलाई हेर्न भनेर नै सरकारले अब आफ्नो पोलिसी बनाएको छ, खर्च गरेको छ, त्यत्रो प्रचार गरेको छ सरकारले। तर अलिकति विरोधाभास नतिजा आयो कि यो उहाँको निधनले।
होइन, उहाँको कस्तो भने अस्ति हामीले लकडाउन भएको 1.5-2 हप्तापछि उहाँलाई चाहिँ अब खानाहरू हामीले वितरण गरेका थियौँ होइन।
हजुर।
खाना वितरण गर्ने हाम्रा स्वयंसेवक साथीहरूले पनि उहाँको जिउमा चाहिँ अलिकति त्यो जुम्रा लिखा लगाएर गएर देखेर उहाँको सम्पूर्ण लुगाहरू चाहिँ फेर्न लगाएर अर्को अझ नुहाइदिएर पनि उहाँलाई नयाँ लुगा चाहिँ लगाउनु दिएको थियो एकचोटि होइन। त्यसपछि अब फेरि पनि अब उहाँको त्यही हो, अब सरसफाइमा हेरविचार चाहिँ अब उहाँ आफैले पनि गर्न सक्नु भएन। अझ फेरि उहाँ बिरामी जस्तो पनि देखिनुहुन्न कि, लौरो टेकेर लुकुर लुकुर हिँड्नुहुन्थ्यो। बिरामी जस्तो देखेको भए हामीले स्वास्थ्य उपचारको कुराहरू गर्न सक्थ्यौँ। बिरामी मैले भने नि अब मर्नुभन्दा 2 घन्टा अगाडिसम्म हात बोकिरहेको भनेपछि अलिकति बिरामी जस्तो पनि नदेखिने भएर चाहिँ हामीले यो स्वास्थ्य उपचारतिर चाहिँ ध्यान दिन सकेनौँ।
अब उहाँको शवको दाह संस्कार गर्ने कुरा अथवा परिवारको सम्पर्क पहिलाउने कुरा केही पहलहरू भएको छ, के हुन्छ अब उहाँको शव दाहलाई के गरिन्छ अब?
अब मैले हाम्रो यो तामाङ घेदुङ कि के भन्ने एउटा खेती उठाउने संस्था छ होइन, उहाँहरूसँग चाहिँ छलफल अगाडि बढाएको छु।
हजुर।
उहाँहरूले पनि अब मिटिङ बसेर तपाईँलाई म जानकारी दिन्छु भन्ने खालको कुरा गरेको छ। अब मिटिङ बस्नुहुन्छ, त्यसपछि थाहा हुन्छ यो विषयमा।
ए, अनि अहिले शव चाहिँ कहाँ छ?
अहिले टिचिङ हस्पिटलमा छ, मुर्दाघरमा।
कोही उहाँको परिवारको सदस्य आफन्त कसैले सम्पर्कमा आएर शव बुझ्ने त्यस्तो प्रक्रिया सम्पर्क केही भएको छैन?
छैन, मसँग चाहिँ छैन। भर्खरै मैले डिएस साहबसँग पनि कुरा गरेको थिएँ।
हजुर।
डिएस साहबसँग पनि अहिलेसम्म चाहिँ पारिवारिक मान्छेहरूले सम्पर्कमा आएको छैन भन्ने खालको कुरा भएको छ।
र अन्त्यमा स्वास्थ्य मन्त्रालयले आजको प्रेस ब्रिफिङ गरेको छ। हरेक दिन स्वास्थ्य मन्त्रालयले प्रेस ब्रिफिङ गर्छ। प्रेस ब्रिफिङबाट हामीले छानेका यी केही अंश सुनौ, हेरौँ यो स्वास्थ्य ब्रिफिङ।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। नयाँ संक्रमित व्यक्तिहरू पछिल्लो अपडेट अनुसार 6 जनाको पहिचान थप भएको छ। सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा अछाम मेल्लेक गाउँपालिकाका व्यक्ति जो अछाम अस्पतालमा रहनुभएको छ, 32 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएकोमा जम्मा 3 जनाको पोजिटिभ आएको छ। गुलरिया 10 बर्दियाका 22 र 24 वर्षीय पुरुष, त्यसैगरी गुलरिया 2 बर्दियाकै 18 वर्षीय पुरुषमा पोजिटिभ देखिएको छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 2 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू जिरा भवानी गाउँपालिका 4 पर्साका कालिकामाई क्वारेन्टाइनमा रहेका एक 18 वर्षीय पुरुष, त्यसैगरी काठमाडौँ महानगरपालिका 15 घर भएका कलैया 12मा कार्यरत एकजना 28 वर्षीय पुरुष जो कलैयामा हुनुहुन्छ, उहाँ पनि संक्रमित देखिनु भएको छ। यसरी थप 6 जना नयाँ संक्रमितको पहिचान भएको छ। फेरि दुखद खबर, नेसनल मेडिकल कलेज वीरगञ्ज पर्सामा गत 4 गते कलैया 7 12का 70 वर्षीय पुरुषको मृत्यु भएको थियो, जसमा कोभिड-19 को RT-PCR विधिबाट गरिएको परीक्षणमा पोजिटिभ देखिएको छ। यो सँगै पोजिटिभ देखिएका मृत्युहरूको संख्या 4 पुगेको छ। उहाँको बारेमा भन्नुपर्दा ट्युबरकुलोसिस भएको, उहाँको दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या भएको, सास फेर्न गाह्रो भएर गत जेठ 2 गते अस्पतालमा भर्ना हुनुभएको, आइसियुमा उपचार भएको र जेठ 3 गते नै स्वाब कलेक्सन भएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शङ्कास्पद भेटिएपछि उहाँलाई पुनः थप परीक्षणको लागि उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ। PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको संख्या 51,642 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 95,192 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआर विधिबाट थप 2,904वटा परीक्षणहरू भएका छन् भने आरडीटी विधिबाट भएका परीक्षणहरूको संख्या गत 24 घण्टामा 5,166 रहेको छ। कोभिड-19 को नमुना परीक्षण गर्ने प्रयोगशालामा एक प्रयोगशाला थप भएको छ। यसरी कुल अब देशभरका 20वटा प्रयोगशालाहरूमा कोभिड-19 को पीसीआर विधिबाट परीक्षण हुने गरेको छ। टियुटिएच महाराजगञ्जको टिचिङ हस्पिटल महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा हिजोदेखि आरटी-पीसीआर मसिन जडान भई काम सुरु भइसकेको छ, परीक्षण सुरु भएर सञ्चालनमा आएको छ।
हस् त, पावर न्युज आजका लागि सकिन्छ। अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।